हुनुहुन्छ। म पछि पनि आफ्नो कुरो गर्छौँ र अरूलाई पनि गर्न लाउँछौँ भन्ने विषयमा पटक पटक हामीले प्रतिबद्धता गरिरहनुपर्छ। आज पनि त्यही गरेको हामीले सुरुवातमै गऱ्यौँ। यो बेला बेलामा काम गरिरहनुपर्छ, आचार संहिता भन्न छोड्नु हुँदैन। हामीले गल्ती कहिलेकाहीँ गर्न सकिएला, तर तत्कालै सच्याइहाल्नुपर्छ। पत्रकारलाई गल्ती गर्ने छुट चाहिँ हुँदैन भन्ने हामीले मनमा राख्नुपर्छ, राखिराखेकै छौँ। र गल्ती केही गरी भएमा सच्याउने तत्परता हुनुपर्छ र त्यसको अनुगमन, नियमन र निगरानी गर्ने निकाय प्रेस काउन्सिल नेपाल हो र सहकार्य गर्ने, साथ दिने तपाईँहरू हो। यो पनि हामीमाझ प्रष्टै छ। अहिले सुरुमै प्रसङ्ग आयो, युट्युब अनलाइनसहित पत्रकारिताको चुनौती भनेको छ। यसमा सबै समेटेको छ। पत्रकारिता भनेको छ हामीले मूल चाहिँ हामीले कसैलाई पनि बाहिर राख्न खोजेको होइन। अहिले युट्युब र अनलाइन यो एउटा प्लेटफर्म हो, हामी सबैले प्रयोग गर्छौँ, प्रिन्टलाई पनि प्रयोग गर्छौँ। मेट्रो के हो, मेट्रो साप्ताहिकलाई पनि युट्युब र अनलाइनमा नगई धरै भएन। ठुला मिडिया भन्नेलाई पनि पुराना मिडिया, परम्परागत मिडिया, जुन मिडियाबाट तपाईँ हामी बन्यौँ, अग्रज पुस्ता यहाँ हुनुहुन्छ, लेटर प्रेसभन्दा अगाडिदेखि नै पनि सुरु गर्नुभएको छ र यहाँसम्म आउनुभएको छ। तर अब डिजिटल मिडियाका प्लेटफर्म प्रयोग नगरिकन तपाईँ हामीलाई धरै भएन, सुखै भएन। जमाना डिजिटल युगको आयो, युट्युबको आयो, अनलाइनको आयो र प्रिन्टलाई, टिभीलाई, रेडियोलाई पनि न्यू मिडियाका यी प्लेटफर्महरू चाहियो। त्यस कारणले हामीले अब आचार संहिता पालना गर्ने सन्दर्भमा बढी संवेदनशील हुनुपर्ने, बढी सतर्कता अपनाउन पर्ने देखिएको छ।
खालको च्यानल, युट्युब च्यानल, युट्युब सञ्चालक त्यस्तो खालको भक्तपुरकै स्थानीयबाट भक्तपुरबाट चाहिँ सञ्चालन हुने खालको भन्ने कुरो अहिलेसम्म पत्रकार महासङ्घको चाहिँ उसमा जानकारीमा आएको छैन। तैपनि हामीले पत्रकारिताको कुरा गर्दै गर्दाखेरि अझ हामीलाई यो कोभिड पछाडि कोभिडको कारणले एक दुईवटा पत्रिका बन्द पनि भयो। यो पनि हाम्रो चाहिँ रेकर्डमा छ। कम दुईवटा पत्रिका चाहिँ बन्द भएकै कोभिडकै सङ्कट पछाडि बन्द भएको छ।
मित्र ऋषिराम पौडेलज्यू र WWF का उपाध्यक्ष,
पत्रिकाहरू चाहिँ अब नाम आउनु छोडे। अब यहाँ चाहिँ युट्युब अनलाइन अब अलिकति पर जोडिया भए टेलिभिजनसँग जोडिन्थ्यो होला, अनि त्यो छापा माध्यम चाहिँ छायामा पर्दै गयो। यसको कुरो उठाउनु पर्ने हो कि अलिअलि? यो लोकल एडभर्टाइज विज्ञापन चाहिँ कम्तीमा 10 वर्ष पहिला 25% गोविन्दजी हुनुहुन्छ, उहाँ काठमाडौँको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला, उहाँको पहलमा 25% बढ्यो।
प्रदेश सरकार र स्थानीय सरकार आज भक्तपुरमा छौँ, खुसी छौँ हामी।
कार्यक्रममा समाचार सम्प्रेषण गर्दा पत्रकार आचार संहिताको पूर्ण पालना गर्ने सरकारहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार भक्तपुरमा प्रेस काउन्सिल नेपालको आयोजना तथा नेपाल पत्रकार महासंघ भक्तपुरको समन्वयमा भएको युट्युब सहित सामाजिक सञ्जालको मिडियामा प्रभाव कार्यक्रममा सहभागी भएका विभिन्न समाचार माध्यमका सम्पादक, पत्रकार तथा सञ्चारकर्मीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्।